भुन्टीको जीवनमा सुख र भुपेन्द्रको जीवनमा दुख भने सुरु भइसकेको छ। राक्षस रूपी आफ्नो श्रीमान भुपेन्द्रलाई सधैँको निम्ति त्यागेर आफ्नो नयाँ जीवनको सुरुवात भद्रसँग गरिसकेपछि भुन्टीको जीवन सुखमय बन्ने कुरा पक्का भइसकेको थियो। र यता भुपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीले आफूलाई सधैँको निम्ति त्यागिसकेपछि एकदमै धेरै दुःख पाउँदै आइरहेका थिए। भगवान रूपी आफ्नी श्रीमती भुन्टीलाई आफूले विगतको समयमा चिन्न नसकेर आफूले गरेको गल्तीको महसुस भने पछिल्लो समय भुपेन्द्रले गरिसकेका थिए। र यता विगतको लामो समयदेखि भुन्टीको जीवनमा सङ्कट ल्याउन खोज्ने श्रेया र जेरीले भने पछिल्लो समय भुवनको हातबाट उनीहरूले गरेको गल्तीको सजाय पाइसकेका थिए। जसकारण अब आउने समयमा भुन्टीले भने मास्टरसँग आफ्नो नयाँ जीवनको सुरुवात गरिसकेपछि सुख पाउने कुरा पक्का भइसकेको थियो।